नमस्कार, आज हामी लङ्सको बारेमा डिस्कसन गर्छौँ। रेस्पिरेटरी ट्र्याकको जुन मेन पार्ट लङ्स, जुन हाम्रो थोरासिक क्याभिटीमा राइट र लेफ्टमा दुईटा बसेको हुन्छ, रिब केजको भित्र सेभ गरेर भने इन्हेल गरेको जुन एयर छ नजल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया हुँदै ब्रोङ्कस हुँदै यो ब्रोङ्क्युलस हुँदै अल्भेलाइमा इन हुन्छ। जुन ब्रोङ्कस बन्ने एरिया छ त्यसलाई हामी क्यारिना भन्छौँ र जुन दुईटा लङ्सको बिचमा जुन स्पेस छ, ग्याप छ, त्यसैलाई हामी मेडियास्टिनम भनेर भन्छौँ। ट्र्याकिया र ब्रोङ्कसमा यहाँ धेरै लिम्फ नोड्सहरू पाउँछौँ राइट र लेफ्ट लङ्स, जुन चाहिँ राइट र लेफ्ट लङ्स हाम्रो रेस्पिरेटरी सिस्टमको प्राइमरी अर्ग्यानको रूपमा लिन सक्छौँ। Lungs make up a large part of respiratory system, which is the network of organs and tissues that allow to breathe. We have two lungs sit in each side of chest inside the rib cage called the thorax, and thorax is the area of body between neck and abdomen. जुन दुईटा राइट र लेफ्ट लङ्स छ त्यसको बीचमा भएको space mediastinum. Lungs rest on muscle called diaphragm, and lungs are soft, light, spongy, elastic organ. Normally after birth always contain some air, जुनलाई हामी रेसिडुअल भोल्युम भनेर पनि भन्न सक्छौँ। Lungs have two cone-shaped organ made up of a spongy pinkish gray tissue lying on each side of midline in the thoracic cavity. हामीले यहाँ पिक्चरमा पनि देख्न सक्छौँ राइट एन्ड लेफ्ट लङ, जुनको बीचमा कार्डियक हुन्छ, सँगै माथि एओर्टा हुन्छ, पल्मोनरी आर्टरिज एन्ड भेन हुन्छ, त्यसको ठ्याक्कै ट्र्याकिया हुन्छ, ट्र्याकियाको पछाडि इसोफ्यागस हुन्छ, जुन चाहिँ यो हाम्रो फर्स्ट रिब छ, फर्स्ट रिबको हल्का माथिसम्म यो लङ्स चाहिँ एक्सटेन्ड भएको हुन्छ, जसलाई हामी एपेक्स भनेर भन्छौँ। एपेक्स कोन सेप छ भने तलको जुन वाइट पार्ट छ त्यसलाई हामी बेस भनेर भन्छौँ। त्यस्तै लङ्स यो डायफ्राममा रेस्ट गरेर बसेको हुन्छ। लङ्सको पार्टहरू हामीले कुरा गर्दाखेरि लङ्सको एपेक्स पार्ट जुन चाहिँ 25 mm above of middle clavicle and close to the first rib, हामीले पिक्चरमा हेरेको जस्तै, त्यस्तै base concave shape lies on the upper surface of the diaphragm. अर्को चाहिँ कोस्टल सर्फेस, जुन चाहिँ कन्भेक्स सेपको opposite of costal cartilages, rib and intercostal मसलसँग टाँसिएर बसेको हुन्छ भने अर्को चाहिँ मेडियल सर्फेस, जुन चाहिँ concave and roughly triangular called hilum हुन्छ, जुन चाहिँ level fifth, sixth and seven thoracic भर्टेब्रामा हुन्छ भने हामीले यहाँ हेर्न सक्छौँ जुन राइट लङ्स र लेफ्ट लङ्स, यो राइट र लेफ्ट लङ्सको जुन माथिको जुन कोन सेप छ जसलाई हामी एपेक्स भनेर भन्छौँ भन्दाखेरि तलको जुन वाइट पार्ट छ त्यसलाई हामी बेस भनेर भन्छौँ। यो जुन रिब्सहरूतिरको जुन यो पार्ट छ त्यसलाई हामी कोस्टल सर्फेस भनेर भन्छौँ भन्दाखेरि जुन बिचको यो पार्ट छ मेडियल सर्फेस त्यसलाई हामी हाइलम भनेर भन्छौँ, जुनमा पल्मोनरी आर्टरी इन हुन्छ भने पल्मोनरी भेन्स आउट हुन्छ र राइट लेफ्ट ब्रोङ्कसको इन्ट्री पनि यही मेडियल अथवा हाइलमबाटै भएको हुन्छ। यसरी लङ्सको विभिन्न पार्टहरू हुन्छ, त्यसमध्ये राइट लङ्सलाई थ्री लोब र लेफ्ट लङ्समा टु लोब हुन्छ, जुन चाहिँ site in body where oxygen is taken into, carbon dioxide is expelled out. लङ्समा oxygen intake हुन्छ भने कार्बन डाइअक्साइड लङ्सको थ्रुबाट बाहिर निस्किन्छ। Red blood cells present in the blood picks up the oxygen in the lungs and carry and distribute the oxygen to the body cell. जुन लङ्समा को अल्भेलाइबाट ब्लड सेल्सहरूले अक्सिजनलाई क्यारी गर्दै सेलसम्म पुर्याउने काम गर्छ भने red blood cells donate the oxygen to the cells and pick up the carbon dioxide produced by the cells. त्यस्तै ब्लड सेल्सहरूले सेल्सहरूबाट कार्बन डाइअक्साइड लिएर अल्भियोलाईसम्म पुर्याउने काम पनि गर्छ। त्यस्तै राइट लङ्समा, राइट लङ्सलाई थ्री लोबमा डिभाइडेड गर्न सक्छौँ, सुपेरियर, मिडल एन्ड इन्फेरियर। जुन चाहिँ right lungs, it's shorter than your left lung but also wider than left lung हुन्छ भने both of your lungs are covered with the protective covering called pleural tissue. अर्को लेफ्ट लङ जुन चाहिँ टु लोब्समा डिभाइडेड गरेको हुन्छ, superior and inferior. Left lung is smaller than the right because heart is where the middle lobe of the left lung would be. Left lung has two parts that right lungs doesn't have. One is cardiac notch where heart fist हुन्छ भने अर्को is lingula and extension of the superior lobe. हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ जुन दुईटा लङ्सलाई यहाँ थ्री पार्टमा डिभाइड गरेको छ। Right lung superior, middle and inferior lobe छ भने लेफ्ट लङ्सलाई सुपेरियर एन्ड इन्फेरियर लोबमा डिभाइड गरिएको छ। दुईटा लङ्सको बिचमा जुन मेडियास्टिनम छ त्यहाँ हार्ट बसेको हुन्छ। हार्टको जुन एपेक्सले कार्डियक नोच बनाएको छ भन्दाखेरि जुन लेफ्ट लङको सुपेरियर लोबको पनि सुपेरियर पार्टमा लिङ्गुइना जुन चाहिँ यसरी बाहिरतिर एक्सटेन्ड भएको छ अथवा हार्टतिर एक्सटेन्ड भएको छ, जसलाई हामी लिङ्गुइना भनेर भन्न सक्छौँ। Lungs are separated from each other by the mediastinum and area that contains the following. जुन हाइलममा कन्टेन हुने पार्टहरू heart and its large vessels. Large भेसलमा pulmonary vein, pulmonary artery, aorta, then trachea, esophagus, thymus gland and lymph नोड्सहरू हुन्छ र यिनीहरूलाई envelope in the membrane called the pleura भएको हुन्छ। हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ लङ्सलाई प्लुरल टिस्युले बनेको जुन प्लुरा छ त्यो प्लुराले यसरी घेरेर बसेको हुन्छ, किनभने लङ्स एकदमै डेलिकेटेड हुन्छ। त्यसलाई सेभ गर्नको लागि सेभ कसरी गर्छ त भन्दाखेरि प्लुराको दुईटा लेयर हुन्छ, जुन चाहिँ लङ्सतिरको पार्ट लेयर छ भिसेरल प्लुरा भने रिबकेजतिरको लेयर छ जसलाई हामी पेराइटल प्लुरा भनेर भन्छौँ। यसरी जुन भिसेरल एन्ड पेराइटल प्लुराको बिचमा एउटा स्पेस हुन्छ जसलाई हामी प्लुरल स्पेस अथवा प्लुरल क्याभिटी भनेर भन्न सक्छौँ। त्यो प्लुरल क्याभिटीमा सम फ्लुइड अथवा म्युकस हुन्छ जसले गर्दाखेरि जुन लङ्सले ब्रिथ गर्दाखेरि जुन मुभमेन्ट हुन्छ त्यसले यो फ्रिक्सन हुनबाट चाहिँ सेभ गर्ने र बाहिरको जुन टेन्सन छ त्यसबाट पनि लङ्सलाई सेभ गर्ने काम चाहिँ गर्छ। Pleura relatively thin, even though they have two layers, they can slide across each other. With each, their separation is highly resisted by the surface tension of the pleural fluid. Visceral pleura consists of a layer of serous membrane attached to each lung surface that folds back to become the pleural parietal pleura. अर्को चाहिँ the visceral pleura covers the external lung surface and lines their fissures छ भने पेराइटल प्लुरा जुन चाहिँ forms part of mediastinum and lines the inner thoracic cavity. It also forms the superior face of the diaphragm. The slit-like potential space between the visceral and parietal pleura is called the pleural cavity. It contains a thin film of serous or lubricating pleural fluid that reduces friction as the pleura move against each other during breathing. Pleural fluid is around 10 to 20 ml. पिक्चरमा हामीले देख्न सक्छौँ जुन लङ्स छ, लङ्सलाई चारैतिरबाट प्लुरल टिस्युले बनेको प्लुराले कभर गरेको छ भने त्यसको बिचमा फ्लुइड अथवा सेरस मेम्ब्रेन जसले चाहिँ फ्रिक्सनबाट सेभ गर्छ। यसरी जुन हामीले बाहिरबाट प्रेसर दिए पनि भित्रबाट एक्सटेन्ड भए पनि लङ्स उनीहरू एकअर्कासँग फ्रिक्सन अथवा बाहिरको टेन्सनबाट चाहिँ लङ्सलाई सेभ गर्ने काम गरिएको हुन्छ। त्यसरी लङ्सको विभिन्न पार्टहरू लोबहरू हुन्छ। हामीले अघि डिस्कसन गरे जस्तै राइटमा तिनवटा लोब, लेफ्टमा दुईटा लोब। लङ्समा जुन ब्रोङ्कस इन्ट्री हुन्छ, ब्रोङ्कस टु पार्ट, जुन राइट र लेफ्टमा एउटा एउटा ब्रान्च इन्ट्री हुन्छ प्राइमरी ब्रोङ्कस। त्यस्तै यो लोब अनुसार फेरि ब्रान्चेस हुन्छ, सेकेन्डरी ब्रान्चेस, एन्ड फेरि यो सेगमेन्ट अनुसार ब्रान्चेस हुन्छ। यो चाहिँ टर्सियरी ब्रान्चेस भने त्यो टर्सियरी ब्रान्चेस फेरि अझै फर्दर ब्रान्चेसमा एक्सटेन्ड हुन्छ, जसलाई हामी ब्रोङ्कियोलस भनेर भन्छौँ। त्यो ब्रोङ्कियोलस फेरि ब्रान्चेस हुँदै अल्भियोलाईसम्म एक्सटेन्ड भएको हुन्छ। यसरी जुन अल्भियोलाईसम्म एक्सटेन्ड भइसकेपछि अल्भियोलाई यसरी one thin layer of epithelial टिस्युले बनेको हुन्छ, जुनमा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज हुन्छ। डिफ्युजनको थ्रुबाट अल्भियोलाईलाई पल्मोनरी क्यापिलरिजहरू, आर्टेरियल एन्ड भेनल क्यापिलरिजहरूले यसरी घेरेर राखेको हुन्छ, जसले गर्दाखेरि भेनल क्यापिलरिजहरूबाट CO2 लिन्छ भने आर्टेरियल क्यापिलरिजहरूलाई चाहिँ अक्सिजन दिने काम चाहिँ अल्भियोलाईमा भएको हुन्छ। यसरी अझै पनि हामीले पिक्चरमा ब्रिफिङ गर्दाखेरि यो जुन लङ्स ब्रोङ्काई इन्ट्री भएदेखि सुरु हुन्छ, ब्रोङ्काईबाट जुन एयर पास भएको हुन्छ त्यो बिस्तारै ब्रान्चेसमा जस्तै प्राइमरी ब्रोङ्कसमा जान्छ, प्राइमरी ब्रोङ्कसबाट लोबार ब्रोङ्कसमा जान्छ, लोबारबाट सेगमेन्टल, सेगमेन्टलबाट ब्रोङ्कियल कार्टिलेज, ब्रोङ्कियल कार्टिलेजबाट ब्रोङ्कियल्स, ब्रोङ्कियल्सबाट लोबुल्स, लोबुल्सबाट अल्भियोलर डक्ट, अल्भियोलर डक्टबाट अल्भियोलाईमा चाहिँ ग्यास ट्रान्सफर भएको हुन्छ भने जुन ट्र्याकियादेखिको जुन यो लोबुलसम्मको छ त्यसलाई हामी प्यासेज फर एयर कन्डक्सनको रूपमा काम गर्छ भने जुन ब्रोङ्कियल्सदेखि अल्भियोलाईसम्मको छ त्यहाँ चाहिँ प्यासेज फर ग्यास एक्सचेन्जको लागि काम गरेको हुन्छ भन्दाखेरि ब्रोङ्कियल्सदेखि लोबुलसम्मको जुन पार्ट छ त्यसमा चाहिँ रेस्पिरेटरी ब्रोङ्कियल्स भनेर हामीले चिन्न सक्छौँ। र अल्भियोलाईलाई अझै माइक्रोस्ट्रक्चरमा हामीले हेर्दाखेरि जुन अल्भियोलाईको ब्रोङ्क्युलस अथवा अल्भियोलर डक्ट छ त्यसमा यो धेरै पल्मोनरी क्यापिलरिजहरू हुन्छ। त्यो पल्मोनरी क्यापिलरिजहरूमा बाट र अल्भियोलाईको थ्रुमा चाहिँ डिफ्युजनको प्रोसेसबाट ग्यास एक्सचेन्ज भएको हुन्छ भने यसरी जुन अल्भियोलाईको एउटा लेयर मात्रै हेर्दाखेरि एउटा मात्रै एपिथेलियलले अल्भियोलाई फर्म भएको हुन्छ। त्यो एपिथेलियल लेयरमा ब्लड क्यापिलरिजहरू जुन भेन्युल एन्ड आर्टेरियल हुन्छ, त्यस्तै लिम्फ क्यापिलरिजहरू हुन्छ हैन, अनि त्यसपछि यहाँ म्याक्रोफेजेसहरू हुन्छ भने फेरि अर्को चाहिँ विभिन्न ग्ल्यान्ड्सहरू हुन्छ। त्यो ग्ल्यान्ड्सहरूले सर्फेक्ट्यान्ट भन्ने सब्सट्यान्स प्रड्युस गरेको हुन्छ, जसले गर्दाखेरि अल्भियोलाई कोल्याप्स हुनबाट सेभ गर्छ। Thank you.